सहर हो। तिनै सहयोगी मन र पवित्र भावना भएका मान्छेहरूको प्रतिनिधित्व गर्ने एउटा नाम सरला कायस्थज्यू, उहाँलाई आज यो धरान उत्सव 2082 को हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। आदरणीय सरला कायस्थज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रीमान नगर प्रमुखज्यूलाई उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खादा लगाइदिनु हुनका लागि धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्यद्वय विनिता बज्राचार्य र सिर्जना नेपालज्यूलाई पनि म यस मञ्चमा आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गराउने क्रममा राईज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माननीय यशोदा कायस्थज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि माननीय ममता योन्जनज्यूलाई पनि म यस मञ्चमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मोहन झालाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी राष्ट्रिय गानमा सरिक हुने बेला आएको छ। सबैले राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिनु हुनका लागि हाम्रा प्राविधिक मित्रलाई म हार्दिक अनुरोध गर्दछु। म एकमुष्ट रूपमा यो पानसमा बत्ती बालेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। साथै जोरदार तालीले आजको उद्घाटन समारोहलाई सफल बनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीले, जोरदार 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 तालीले उहाँलाई आजको शुभकामना उत्तम उद्घाटन कार्यक्रम भव्य बनाइदिनु हुनका लागि।
दर्शक महानुभावहरू सम्पूर्णलाई एक स्वागत गर्न चाहन्छु नयाँ भिडियोको साथमा। यति बेला भने हामी धरान डेको माहौलमा छौँ। धरानको जन्मोत्सवमा यति बेला सहभागी भइरहेको छौँ र र्याली निस्किरहेको अवस्था छ, यहाँ देखिरहनु भएको छ। यो र्याली निस्किरहेको दृश्य यहाँ सम्पूर्ण मेयर, उपमेयरदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिको यो सहभागितामा यहाँ चाहिँ र्याली निस्किरहेको दृश्य तपाईँहरूलाई।
यति बेला निस्किसकेको अवस्था छ। देखिरहनु भएको छ यो र्याली धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सहित सम्पूर्ण जनप्रतिनिधि, त्यसै गरी प्रदेश सरकारका माननीयज्यूहरूको पनि उपस्थितिमा यति बेला यो र्याली निस्किसकेको अवस्था छ। यहाँ देखिरहनु भएको छ एकदमै बाक्लो उपस्थितिमा चाहिँ धरान डे यति बेला मनाइरहेको दृश्य, यो र्यालीबाट सुरुवात भएको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ चाहिँ धरान डेको विशाल र्याली यति बेला आउँदै गरेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। एकदमै सबैजनाको बाक्लो उपस्थितिमा यहाँ चाहिँ धरान डेको यो र्याली आएको छ। यहाँ देखिरहनु भएको छ विभिन्न जातीय सङ्घ संस्थादेखि लिएर धरानका सम्पूर्ण जनप्रतिनिधिहरू, त्यसै गरी प्रदेशका माननीयज्यूहरूको उपस्थितिमा यति बेला चाहिँ धरान महोत्सव, धरानको जन्मोत्सव यति बेला यो मनाइरहेको दृश्य हो।
यता अगाडि आउनु न, यता अगाडि अगाडि क्या अगाडि।
नेपालको राष्ट्रिय झन्डा फरफराउँदै यति बेला यो र्याली आइपुगेको छ। यहाँ देखिरहनु भएको छ तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो दृश्य हामीले देखाइरहेका छौँ। एकदमै बाक्लो उपस्थितिमा चाहिँ यो र्याली निस्किसकेको छ। देखिरहनु भएको छ नेपाल स्काउटदेखि लिएर हरेक स्कुलहरूको विद्यार्थीहरूबाट चाहिँ यहाँ उपस्थिति भएको छ। एकदमै बाक्लो उपस्थितिमा यहाँ चाहिँ जनसहभागिता यो र्यालीमा भइरहेको छ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूबाट पनि यहाँ चाहिँ उपस्थिति रहेको हामीले देखिरहेका छौँ। एकदमै बाक्लो उपस्थितिमा यति बेला धरानको जन्मोत्सव मनाइँदै गरेको दृश्य यो तपाईँहरूको माझमा यति बेला हामी प्रस्तुत गरिरहेका छौँ। खस समाज प्रतिष्ठानबाट पनि यहाँ उपस्थिति रहेछ। 1 नम्बर वडा कार्यालय स्वतन्त्र दिदीबहिनी संसद दिदीबहिनी बाट पनि यहाँ आउनुभएको छ। उहाँहरू पोसाकमै सजिएर आउनु भएको छ रातो साडीमा। सबैजनाको बाक्लो उपस्थितिमा यति बेला चाहिँ यो र्याली हुँदैछ। ल सबैजना यसरी आउनु भएको छ। त्यसरी आदिवासी जनजाति महासङ्घ नगर समन्वयन परिषद धरानबाट पनि यहाँ उपस्थित रहेको छ।
यस्तै गरी तल खाचुङमा, त्यस्तै गरी तमु हुल प्रगति गुरुङ राष्ट्रिय परिषद निकै लामो र्याली रहेको छ।
ल
दर्शकवृन्द, निकै लामो
ल ठिक छ त।
प्रत्यक्ष रूपमा
ल यसरी सबैजनाको बाक्लो उपस्थितिमा यति बेला धरान डेको जन्मोत्सव मनाउँदै गरेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। यो र्याली यति बेला चाहिँ पब्लिक हाई स्कुलबाट निस्केको र्याली भान्चोक हुँदै पूर्ण पब्लिक स्कुलमै गएर चाहिँ यसको समापन हुनेछ र यसको आज औपचारिक र यसको समापन कार्यक्रम पनि आज एक दिनमै रहेको भन्ने जानकारी पनि प्राप्त भएको छ। यो विगतमा भने 3 दिनसम्मको लागि यो कार्यक्रम गरिन्थ्यो भने विगतको वर्षहरूमा यस वर्ष चाहिँ चुनावका कारणले गर्दा अथवा विविध कारणहरूले गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ यो पालि चाहिँ एक दिन मात्र गर्ने भनेर हामीले सूचना पाएका छौँ र यो आज औपचारिक कार्यक्रम पनि आजै र यसको समापन कार्यक्रम पनि आजै हुँदैछ।
विगत वर्षहरूमा एक दिन 4 दिनसम्म मनाइन्थ्यो तर यसपालि निर्वाचन आयोग निर्वाचन हुने सुरुवात आज एक दिन मात्र धरानभित्र मनाइएको।
विभिन्न स्कुलहरूबाट पनि यहाँ आउनु भएको छ। सबैजनाको बाक्लो उपस्थितिमा यति बेला चाहिँ यो कार्यक्रम समापन हुन गइरहेको छ। एकदमै सबैजनाको बाक्लो उपस्थिति हामी यहाँ देखिरहेका छौँ। त्यसरी मारवाडी सेवा समाज समिति धरान, ल यसरी ल ह्याप्पी धरान डे, ल यसरी धरान मणिहरी तथा उपहारको, त्यसै गरी सुनवार सेवा समाज, सबैजना आफ्नो राष्ट्र जुन जातीय पोसाकसहित उहाँहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँ चाहिँ सबैजना को उपस्थिति देखिरहेका छौँ। नेपाल मगर सङ्घको ब्यानर पनि देखिरहेका छौँ।
र्यालीहरू देखिरहनु भएको छ। आउने क्रम रोकिया छैन, अझै पनि यो र्यालीहरू आइरहेको दृश्य छ। यहाँ तपाईँहरूलाई पनि देखाइरहेका छौँ। तामाङ घेदुङ समाज यहाँ Regimental Association of the Bride of Gorkha को यो देखाइरहेका छौँ। नेपाल किराँत सबैजनाको बाँच्ने उपस्थिति हामी यहाँ देखिरहेका छौँ।
र्याली अब केही समय पछाडि दक्षिण गेटबाट, पब्लिक हाई स्कुलको दक्षिण गेटबाट यस मैदानमा प्रवेश गर्न लागिरहेको छ। हामीले अब र्यालीलाई जोरदार तालीले स्वागत गर्नुपर्नेछ। हाम्रो विभिन्न जात जातिको झाँकी सहितको, विभिन्न जात जातिको झाँकी सहितको र्याली सहित दक्षिणी गेटबाट र्याली प्रवेश गर्न लागिरहेको छ। अब हामीले धरान उत्सव 2082लाई जोडतोडको साथ हामी मना र्यालीलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाको र्याली सुरुमा रहेको छ। त्यसै गरी पञ्चबाजा समूह, स्काउट, आदिवासी जनजाति, नगरबाल सञ्जाल, ज्येष्ठ नागरिक सञ्जाल, दलित महिला सञ्जाल, तामाङ गुरुङ राष्ट्रिय परिषद, नेपाल मगर सङ्घ, नेपाल तामाङ घेदुङ सङ्घ, नेपाल किराँत एकता लगायतको र्याली हाम्रो मैदान प्रवेश गरिसकेको छ। र्यालीलाई चाहिँ जोरदार तालीले स्वागत गरिदिनु हुन बाजा, स्काउट, जनजाति महासङ्घ, महिला सञ्जाल, युवा महासङ्घ सबै उपस्थित भइसक्नु भएको छ। र्यालीलाई जोरदार तालीले चाहिँ स्वागत गरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। सँगै हाम्रो विभिन्न जात जातिको, विभिन्न विद्यालयहरूको, विभिन्न सङ्घ संस्थाहरूको र्याली आइरहेको छ। म र्यालीको नाम क्रमशः वाचन गर्न गइरहेको छु। त्यसै गरी यस मञ्चमा र्यालीमा सहभागी भई आउनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख, यस प्रदेशका प्रदेश सांसद एवं अतिथिज्यूहरूको विभिन्न सङ्घ संस्थाहरूबाट र्यालीमा सहभागी हुनुभएको छ। म क्रमैसँग नाम वाचन गर्न गइरहेको छु। नौमती बाजा समूह, नेपाल झागर उडान, नेपाल किराँत भाषा उत्थान, त्यसै गरी ब्रह्माण्ड सङ्घ, ब्रह्माण्ड सेवा समाज, मारवाडी सेवा समाज, धरान मुस्लिम एकता समाज, अन्जुमन मुस्लिम एकता समाज, सत्यवचन परम स्तरीय मार्गदर्शन सामाजिक संस्था, त्यसै गरी धरान अपाङ्गता पुनर्स्थापना, धरान 16, त्यसै गरी किराँत नेवान समाज, त्यसै गरी आङ्गोवा शेर्पा, त्यसै गरी नेपाल शिक्षक महासङ्घ, धरान एकीकृत समाज, धरान खानेपानी बोर्ड, शिक्षा ज्योति आधारभूत विद्यालय, ज्येष्ठ नागरिक सङ्घ धरान को पनि उपस्थिति रहेको छ। उहाँहरूलाई पनि यस मैदानमा हामी हार्दिक स्वागत गर्दछौँ। उहाँहरू विभिन्न बाजा गाजा, झाँकी, पञ्चबाजा सहित यस मैदानमा प्रवेश गरिरहनु भएको छ। त्यसै गरी दन्तकाली मावि, त्यसै गरी ज्येष्ठ नागरिक संवाददाता, मगर सङ्घ भोजपुर, किराँतेश्वर मावि, त्यसै गरी हाम्रो क्रमशः सामेत शिक्षा मावि, सामेत शिक्षा आधारभूत विद्यालय, फुलबारी आमा समूह।
राईज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय हर्कराज राईज्यू, उहाँलाई जोरदार तालीले उहाँलाई चाहिँ स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। नगर प्रमुखज्यू अर्थात् आजका कार्यक्रमका अध्यक्षज्यूको अनुमतिले म आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।